नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। भान्सालाई स्वस्थकर बनाउन स्वयं व्यक्तिले कसरत गर्नुपर्दछ। भान्सा स्वस्थ भयो भने सामान्य स्वास्थ्य समस्याले छुन सक्दैन। नेपालीहरूको नियमित आहार व्यवहारमा प्रयोग हुने मसला नै प्राथमिक औषधि हुन्, जसको सेवनले स्वस्थकर तुल्याएको हुन्छ। भान्सामा पाइने लसुन, धनियाँ, जिरा, मेथी, अदुवा, प्याज नै मानिसको स्वास्थ्यका लागि लाभदायक हुन्छन्। तर यसको साटो बजारमा प्याकेजिङ गरेको मरमसला प्रयोग गर्नाले मानिसलाई दुःख दिइरहेको हुन्छ। दशैंको समयमा प्रयोग हुने विभिन्न प्रकारका मरमसलाको सेवनले स्वास्थ्यलाई हानि पुर्याउन सक्छ। त्यसैले सकेसम्म आफ्नै बारीमा फलेका वस्तुहरू प्रयोग गर्नुपर्दछ। यदि त्यो सम्भव नभए पनि काँचो वस्तुहरू बजारबाट किनेर आफू अनुकूल मसलाको रूपमा प्रयोग गर्न सकिन्छ। दशैंको समयमा खानपिनका साथै मानसिक तौरले पनि स्वस्थ रहन आवश्यक रहेको मनोविदहरूको सुझाव छ। आफूले धान्ने जति मात्रै खर्च र खानपान गर्नु उत्तम रहने मनोविद डाक्टर नरेन्द्र ठकुन्नाको भनाइ छ।
खानपिनको डाइरेक्ट मानसिक सुस्वास्थ्यसित सम्बन्ध छ भन्ने सन्दर्भमा मनोविज्ञानमा पनि धेरै अध्ययनहरू भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि अब मैले के खाने, मैले अघि नै भने नि, मैले के खाने के नखाने, मैले के गर्ने के नगर्ने अनि भन्ने कुरा त मेरो कन्ट्रोलमा हो नि त। मैले खाँदिनँ भन्यो भने त अर्कोले जबरजस्ती त गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि दसैँ तिहारमा जुन हाम्रो चाहिँ अब यो खानपिनको पर्व पनि मानिन्छ, अनि खानपिन खानुहोस् गरौँ सबै कुरा रमाइलो नै गर्ने हो। कहिले कहिले चाहिँ शरीरलाई नै चाहिँ अप्ठ्यारो हुने गरी खानु भएन।
दशैंमा पाक्ने परिकारमा सेलरोटी, मासु, अन्य विभिन्न प्रकारका चिल्लो पदार्थहरू बनाइन्छ। अरू बेलाको तुलनामा यसको सेवन पनि अधिक मात्रामा हुने गर्दछ। दशैंको समयमा खानपिनमा पनि ध्यान दिन आवश्यक हुन्छ। दशैंको समयमा भान्सामा भएका मसला प्रयोग गर्ने र तेलमा पाकेका खानेकुरा र मासु सेवनमा विशेष ध्यान दिन आवश्यक रहेको वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर लक्ष्मण पौडेलको सुझाव छ।
हामीले चिल्लो पिरोको मात्रा चाहिँदैन भन्ने होइन, चाहिन्छ, तर त्यसलाई मात्रा मिलाएर थोरै मात्रामा हामीले जुन मासुहरू खान्छौँ, यो के भन्छ मिठो मसिनो पाक्ने हुन्छ सबैको घरमा, हो यसलाई चाहिँ अलिकति कम गर्ने, मसलाहरूको मात्रा कम गर्ने, तेलहरूको ऊ चाहिँ प्रयोग चाहिँ अलि राम्रो बनाउने है, अथवा कम गर्ने, अथवा शुद्ध मिलमा पिनेको त्यस्तो तेलहरू चाहिँ प्रयोग गर्ने गरेर हामीले हाम्रो भान्सालाई सुधार्न सक्छौँ। अनि अर्को कुरा, हामीले हाम्रो खानेकुराको मात्रा कति छ भन्ने कुरा प्रमुख रूपमा हेर्नुपर्ने हुन्छ।
स्वास्थ्यलाई हरेक व्यक्तिले तन्दुरुस्त पार्नका लागि ध्यान दिन आवश्यक हुन्छ। स्वास्थ्य नै धन हो। व्यक्ति स्वस्थ रह्यो भने मात्रै सिङ्गो मुलुक स्वस्थ रहन्छ। चाडबाडमा पकाइने खानेकुराहरूमा विशेष ध्यान दिन आवश्यक छ। रोग लागेर उपचार गर्नुभन्दा लाग्नै नदिनु बुद्धिमानी हुन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।